23 र 24 गते भएको आन्दोलनबाट यो करिब करिब कोमामा पुगिसकेको अवस्था छ। मैले त व्यक्तिगत रूपमा यो मृत भइसक्यो भनेको छु। त्यो मृत भइसक्यो भन्नुको पछाडि धेरै तथ्य र कारणहरू छन्। यो सरकार जुन गठन भयो यो संविधानले गठन गर्नै दिँदैन। सुशीला कार्कीलाई धारा 132(2) ले सुशीला कार्की जुन पूर्व प्रधान न्यायाधीश हुनुहुन्छ उहाँलाई प्रधानमन्त्रीको पदमा रहनै मिल्दैन। त्यस कारणले गर्दा अहिले बनेको सरकार समेत यो संविधान बमोजिम नबनेको कारणले गर्दा, नभएको कारणले गर्दा नेपालको सरकार नै संविधानभन्दा बाहिरबाट बन्छ भने त्यो संविधान जीवित छ? त्यस कारणले मैले भन्दैछु संविधान जीवित छैन। अब कसैले जीवित छ भनेर ढिपी गरिरहेका छन्, बल गरिरहेका छन् र यसलाई मार्नुपर्ने संविधानलाई बचाउने प्रयत्न भइरहेको छ भने त्यस पछाडिको इन्ट्रेस्ट र त्यस पछाडिको इच्छा चाहिँ के हो भने अगाडि मैले भनेका ती तमाम विगतमा भएका अपराधहरूलाई फेरि पनि संरक्षण गर्नु हो। यो संविधानले मात्रै संरक्षण गर्न सक्छ। त्यो संरक्षण देशको होइन, त्यो संरक्षण जनताको संरक्षण होइन, अपराध र अपराधीहरूको संरक्षण मात्र यो संविधानले गर्न सक्छ। त्यस अर्थमा यो संविधानलाई नागरिक तहबाट छिछी र दूर दूर गर्दै तत्काल यो संविधान यदि काहीँ कतै नमरेको छ भन्नेहरूका लागि मर्यो भनेर देखाउनका लागि यसको निर्ममतापूर्वक हत्या गरिनुपर्छ। यो संविधान नेपाली नागरिकले हत्या गर्नुपर्छ, किनभने नागरिकको सुरक्षाको लागि, संरक्षणको लागि भनेर जारी गरेको संविधानले सर्वत्र तथ्यहरूबाट, प्रमाणहरूबाट, घटनाक्रमबाट पुष्टि भइसकेको छ। यो संविधानले कुनै हालतमा कहीँबाट पनि नेपाली नागरिकहरूको संरक्षण गर्दैन, नेपालको स्वाधीनता संरक्षण गर्दैन, नेपालको राष्ट्र राष्ट्रियता संरक्षण गर्दैन। राष्ट्र राष्ट्रियता संरक्षण गर्ने र नागरिकहरूको संरक्षण गर्ने भनेर मौखिक रूपमा भनिएको संविधानले घटनाक्रमबाट पुष्टि भइसकेको संरक्षण नगरेको कारणले गर्दा निर्ममतापूर्वक घोची घोची यो संविधानको हत्या गर्नुपर्छ। काहीँ कतैले खबरदार संविधान बाँचेको छ भनेर भन्ने पाखण्डी विद्वान विदुषीहरू, जसले दलहरूले अपराध गरेर थुपारेको धनबाट केही फ्याँकिएको जुठो खाएर बाँचेका छन्, त्यस्ता विद्वान विदुषीहरूलाई म यो सञ्चार माध्यम मार्फत खबरदारी गर्न चाहन्छु। कहाँ बाँचेको देख्नुभयो? बाँचेको देख्नुभयो भनेदेखि अहिले नेपालमा सरकार छ कि छैन? छ। अनि यो सरकार कहाँबाट बनेको छ? सरकार त सामान्यतया संविधान बमोजिम बन्छ। तपाईँहरूको मलाई प्रतिप्रश्न हुन सक्छ, त्यसो हो भने तैँले भन्न त यो सरकार कसरी बनेको छ? मैले गौरवका साथ भन्छु, यो सरकार आन्दोलनको स्पिरिट बमोजिम बनेको छ। अहिलेको सरकार अन्तरिम व्यवस्थापन बमोजिम बनेको छ र नेपालमा मात्र होइन, विश्वका सबै देशहरूमा एउटा विद्यमान रहेको राजनैतिक व्यवस्थाको विरुद्ध आन्दोलन भएर त्यो राजनैतिक व्यवस्था अफापसिद्ध भएको प्रमाणित भइसके पछाडि जुनसुकै देशमा पनि नयाँ सिराबाट नयाँ राजनैतिक कोर्स र नयाँ राजनीतिक कोर्सको विकास अगाडि हुन्छ, अगाडि बढ्छ र यो पनि त्यही भएको। अरू देशको उदाहरण दिनै पर्दैन। 46 साल, नेपालको 46 सालमा भएको आन्दोलन र त्यस पछाडि भएको सरकारको गठन अन्तरिम व्यवस्थापन थियो र त्यहाँ अन्तरिम संविधान जारी गरिएको थियो। 72 सालमा यो संविधान जारी हुनुभन्दा अगाडि 62-63 सालमा भएको आन्दोलन र त्यस पछाडि गठन भएको सरकार अन्तरिम व्यवस्थापन अन्तर्गत गठन भएको सरकार थियो। त्यसैले यो सरकार यो 72 सालको संविधान बमोजिम गठन भएको होइन, यो अन्तरिम व्यवस्थापन अन्तर्गत आन्दोलनको स्पिरिट र त्यसको टेकोमा, त्यसको बलमा गठन भएको सरकार हो। त्यो अर्थमा यदि सरकार नै अन्य प्रावधान अन्तर्गत अन्य माध्यमबाट गठन भएको छ भने त्यो देशमा संविधान छ, पहिला जारी भएको संविधान जीवित छ भनेर भन्नु भनेको यो अपराध र भ्रष्टाचार गरेर विगत लामो समयदेखि रहेका काङ्ग्रेस, एमाले, माओवादी, प्रचण्ड, ओली, देउवा लगायतका राजनीतिक दल र तिनका नेताहरूको अपराधलाई संरक्षण गर्नु हो, त्योभन्दा अन्य केही पनि हुन सक्दैन। त्यसमा कुनै पनि तौर तरिकाबाट, कुनै पनि एङ्गलबाट यो संविधान जीवित छ भनेर भन्न सक्ने अवस्था छैन। अब मैले यो संविधानको विषयमा र त्यस पछाडि आन्दोलनको स्पिरिट, आन्दोलनको भावना बमोजिम अन्तरिम व्यवस्थापन अन्तर्गत गठन भएको सम्माननीय सुशीला कार्कीको नेतृत्वमा गठन भएको यो सरकारले यदि यो संविधानलाई अङ्गीकार गर्दै यो संविधानलाई मान्यता दिँदै अगाडि बढ्यो र बढ्न चाह्यो भनेदेखि यसका प्रत्येक पाइलामा हडल्स क्रिएट हुन्छ। त्यसैले यो सरकारले एक प्रकारको घोषणा गर्नुपर्ने हुन्छ, हामी 72 सालमा बनेको संविधान बमोजिम सरकारका गतिविधिहरू सञ्चालन गर्दैनौँ भनेर तत्काल घोषणा गर्नुपर्ने हुन्छ। त्यो घोषणा गर्नुपर्ने कारण म अरू पनि बताउँछु। हिजो राष्ट्रपतिले त्यसको लक्षण देखाइसक्नु भएको छ कि तिम्रो मेन्डेट भनेको चुनाव गराउने हो 6 महिनाभित्रमा। चुनाव गराउने सम्बन्धमा तिमीले जारी गर्ने विधि विधान र अध्यादेशदेखि बाहेक अन्य कुनै अध्यादेश विधि विधान तिमीबाट निर्माण भयो भनेदेखि मबाट अनुमोदित हुने छैन भनेर राष्ट्रपतिबाट त्यसको एउटा लक्ष्य देखाइसकेको छ। त्यस कारणले सरकारलाई म यहाँ चेतावनी दिन चाहन्छु, अहिलेको सरकारलाई, तिमी निर्माण भएको जेन्जी पुस्ताको आन्दोलनको बल र त्यसको स्पिरिटमा हो, त्यसको भावनामा हो, 72 जनाले सडकमा पोखेको रगतको कदर गर्दै यो सरकार गठन भएको हो। यदि त्यो रगतको अपमान तिमीले गर्न नचाहने हो, त्यो रगतलाई सम्मान गर्न चाहने हो भनेदेखि तत्काल यो संविधान मरिसकेको, यो संविधान खारेज भएको घोषणा गर्ने तिमीले अदम्य क्षमता र आँट देखाउन सक्नुपर्छ। त्यति मात्र होइन, तिमीलाई प्रत्येक पाइला पाइलामा आफ्ना काम कारबाही अगाडि बढाउनको लागि बाधा व्यवधान खडा गर्ने राष्ट्रपति तत्काल बर्खास्ती गरिनुपर्छ राष्ट्रपतिलाई। त्यति मात्र होइन, यति विरोधाभासपूर्ण कुरा पालेर हामी नेपाली नागरिकहरूले अब पनि बस्नु हुँदैन। सभा चाहिँ मरिसक्यो अनि सभामुख चाहिँ जीवित छ, पदमै छ भनेर सरकारी भत्ता तलब र सरकारी सेवा सुविधा लिएर महाकाली सन्धिका मतियार जसले राष्ट्रघात गरेको छ त्यस्ता सभामुखहरू अहिले पनि कुर्सीमै रहेको, सभामुखको पद विद्यमान रहेको, यथावत रहेको भनेर जुन भनिएको छ, सभामुखलाई तत्काल बर्खास्त गरिनुपर्छ। त्यति मात्र होइन, सर्वहाराका नेता हुँ भन्दै सर्वहाराकै बोली वचन र अभिव्यक्तिहरू जनताका अगाडि भ्रमपूर्ण अभिव्यक्तिहरू प्रकट गरेर राष्ट्रिय सभाको अध्यक्षको रूपमा रहेका आफ्नै सहोदर नातेदार प्रचण्डका भाइ जो राष्ट्रिय सभाको अध्यक्ष हुनुहुन्छ उहाँलाई तत्काल बर्खास्त गरिनुपर्छ। उहाँप्रति पनि, उहाँको विरुद्धमा पनि धेरै आरोपहरू, धेरै अभियोगहरू छन्। अरबौं मूल्यका जग्गाहरू उहाँका नाममा रहेका, उहाँका नातेदारका, उहाँका सन्तानका नाममा रहेका कुराहरू छन्। मैले यो सन्दर्भ किन जोडेको भन्दाखेरि जेन्जी पुस्ताले आन्दोलन गरेको सिर्फ शेरबहादुर र शेरबहादुरको श्रीमतीले गरेको भ्रष्टाचारको विरुद्धमा मात्र होइन, वाडादेखि राष्ट्रपति तहसम्म भएका तमाम भ्रष्टाचारको विरुद्धमा जेन्जी पुस्ताहरूले आन्दोलन छेडेको हो। त्यसमा 72 जना शहीद भएका छन्, 72 जनाले रगत बगाएको छ र त्यसमा राष्ट्रपतिले चाहिँ भ्रष्टाचार गरेको छैन त्यसैले राष्ट्रपति रहनुपर्छ, सभामुखले चाहिँ गरेको छैन त्यसैले उहाँ चाहिँ रहनुपर्छ, त्यो अर्थ होइन। राष्ट्रसभाको अध्यक्षले गरेको छैन उहाँ चाहिँ रहनुपर्छ होइन। यो पुरानो सरकारमा रहेका र संयन्त्रमा रहेका सबै राजनैतिक दलका नेता जो तत्त अगाडि मैले भनेका पद पोजिसनमा रहनु भएको थियो, उहाँहरू सबैलाई भ्रष्टाचारको आरोप छ। जेन्जी पुस्ताले ती सबैका विरुद्ध गरेको आन्दोलन भएकोले नैतिकताको आधारमा पनि राष्ट्रपति, सभामुख र राष्ट्र अध्यक्षले समेत रहन बस्न मिल्दैन आफ्नो पदमा। यो नयाँ सिराबाट, नयाँ व्यवस्थापनबाट अन्तरिम विधि विधान अन्तर्गत मात्र यो सरकार सञ्चालन भयो भने जेन्जी पुस्ताले गरेको आन्दोलन र त्यसको भावना अनुरूप काम गर्न सक्छ। होइन भनेदेखि अब फेरि छलछामीबाट, अब फेरि पनि जेन्जी पुस्ताको त्यो उमेर समूहलाई राजनीतिक चेतना छैन, कानुन संविधानको चेतना छैन, सरकार फर्मेसनको चेतना छैन, त्यसैले यिनलाई कुनै न कुनै तरिकाले छलछामी गरेर यो अन्य तरिकाबाट फेरि तिनै पुराना राजनीतिक दलहरू नै सरकारमा स्थापित हुने तौर तरिकाबाट अगाडि बढ्नुपर्छ भन्ने मानसिकता यदि राजनीतिक दलहरूले त्यो कलुषित र दूषित मानसिकता राखेको हो भनेदेखि त्यो दूषित मानसिकता र कलुषित भावनाका विरुद्ध फेरि जेन्जी पुस्ता सडकमा उठ्यो भनेदेखि तिम्रो अस्ति भएको जुन हविगत छ त्यहाँ भौतिक क्षति मात्र बढी भएको छ, अब जैविक क्षति हुन्छ, भौतिक क्षति मात्र होइन, आर्थिक क्षति मात्र होइन, तिम्रो जैविक क्षति तिमीले बेहोर्न तयार हुनुपर्ने हुन्छ। मैले अगाडि भनेको छु, हिंसाबाट जन्मिएका र हिंसालाई हिंसाको प्रशंसक भएर आएका राजनीतिक दलहरूले यो विगत 18 वर्षदेखि यो देश सञ्चालन गरे। तिमीलाई तिम्रो पार्टी सभापति माथि सांगठिक हमला भएको कुरा चित्त बुझेनछ, तर नेपाली काङ्ग्रेसकै सांसद हुन्, धेरै समय भएको छैन। हामी त राजालाई बम हान्ने पार्टीका मान्छे हौँ भनेर बम हान्ने कुरामा गौरव गर्ने मान्छेले कुटाइ खाने कुरालाई चाहिँ सहनु पर्दैन। राजालाई बम हान्नु चाहिँ उचित अनि शेरबहादुर देउबा कुटिनु चाहिँ अनुचित हुन्छ। त्यस कारणले मैले के भनेको भन्दाखेरि सुध्रिय भनेको। त्यो सुध्रिनु भनेको के हो भन्दा विगतमा गरेका हिंसाहरू गलत थिए भनेर आत्मसमीक्षा, आत्मआलोचना गरेर जनताका अगाडि माफी माग्नुपर्छ। होइन भने पटक पटक पिटिन्छौ, पटक पटक साङ्गठिक हमला हुन्छ जनताबाट। किन हुन्छ भन्दाखेरि यही अहिले मैले गरेको प्रश्न जनताहरूबाट पनि प्रश्न यही प्रश्न उठ्छ। तिमीले अरूलाई बम हान्दा, तिमीले बम पड्काएर अबोध बालबालिका मार्दा, तिमीले पुजारीको घाँटी काटेर मार्दा, तिमीले वेद पुराण वाचन गरिरहेका पण्डितहरूलाई मार्दा त्यो चाहिँ जायज हुने, आन्दोलन हुने, क्रान्ति हुने, अनि हामीले तिमीमाथि आक्रमण गर्दा चाहिँ क्रान्ति किन नहुने? यो म व्यक्तिगत रूपमा हिंसाको पक्षधर होइन, तर जबसम्म विगतमा भएका तमाम क्रूर हत्या, क्रूर अमानवीय कार्य, क्रूर हिंसा र अराजकता, उद्दण्डताबाट तिमीहरूको जन्म भयो हो। अब हामी विगतलाई बिर्सिदिन्छौँ, बिर्सिनुपर्छ, हामी आत्मालोचना गर्छौँ, आत्मसमीक्षा गर्छौँ भनेर नेपालको भूमिको माटो छोएर जनताका अगाडि कसम खाएर अब दोहोऱ्याउँदैनौँ भनेर तिमीहरूले जबसम्म आत्मसमीक्षा गर्दैनौ, हेर्दै जाऊ, तिमी वृद्ध वृद्धा भइसकेका छौ। यो तिमीले गरेको कुकर्मको फल तिम्रो छोराले भोग्नुपर्ने हुन्छ, तिम्रो सन्तान दर सन्तानले भोग्नुपर्ने हुन्छ। हामीले यो कुरा अगाडिदेखि भनेको सुनेनौ नि, नसुनेको कारणले 23 र 24 गते त्यसको परिणाम भोग्यौ नि। पहिले हाम्रा कुरा सुनिदिएको थियो भने भोग्नु पर्दैन थियो। हामीले अगाडि, मभन्दा अगाडि मेरो आदरणीय दाई युवराज कोइरालाले भनिसक्नुभयो, हामीले बालुवाटारको जग्गा खाएको कुरा गऱ्यौँ नि, प्रमाण देखायौँ नि। माधव कुमार नेपालले मिति यति यति यतिमा चाहिँ सार्वजनिक खरबौँ मूल्यको सार्वजनिक जग्गा, सरकारी जग्गा मोही कायम गरेर खाने खुवाउने काम गरे भनेर हामीले प्रमाण दियौँ नि। त्यसमा सुनवाई भएन। तिम्रो बल थियो, सत्ता थियो, तिमीसँग प्रहरी थियो, सब कुरा उल्टै आक्रमण गर्न आयो। हामी युवराज दाईको त त्यो भौतिक आक्रमण धेरै पटक भएको छ, धम्की आएको छ, जेल भोग्नु पर्यो, मुद्दा खेप्नु पर्यो। यो मैले एउटा दृष्टान्त मात्रै भनिदिएँ भने देशव्यापी रूपमा भएका यी सबै अपराधका सम्बन्धमा हामीले भन्यौँ। अहिले दोस्रो पुस्ताका नेताहरू गगन थापा, यी के के भन्ने, योगेश भट्टराई लगायतका हामी सच्चिने भनेको के हो? सच्चिने भनेको, सुध्रिने भनेको तिमीले राजनैतिक भाषा मात्रै प्रयोग गरेर जनतालाई फेरि भुल भुलाइमा पार्ने कोसिस गरेको होला। त्यो भनेको तिम्रो सेन्समा, तिम्रो अर्थमा चाहिँ हामीलाई चुनावमा दण्ड देऊ न, त्यो हो तिम्रो अर्थ होइन। चुनावमा दण्ड दिने भनेको चाहिँ राजनैतिक घोषणा, मेनिफेस्टो मार्फत, घोषणा पत्र मार्फत तिमीले राजनैतिक रूपमा गरेका प्रतिबद्धताहरू सरकारमा आएर अर्थात् संसदमा आएर पुरा गर्न सकेनौ भने तिमीलाई चुनावमा हराउने कुरा मात्रै त्यो चाहिँ राजनैतिक दण्डको कुरा हो, वा पुरा गर्नलाई जिताउने कुरा राजनीतिक पुरस्कारको कुरा हो। यहाँ त्यो कुरा होइन। यहाँ जघन्य अपराध भए बापत विद्यमान कानुनले दिने कैद सजायको कुरा गर्दैछु मैले। त्यसैले हामी सच्यौँ, सुध्रिन्छौँ। यदि हामी बिग्रेकै रहेछौँ भने दण्ड देऊ भनेर राजनैतिक भाषामा चुनावमा हराइदेऊ भन्ने अर्थको यो दण्ड सजायको कुरा मैले गरेको होइन। शेरबहादुर देउवालाई, प्रचण्डलाई लगायत जसले यो विगत 35 वर्षदेखि आर्थिक हिनामिना गरेर राज्य दोहन गरेर खरबौँ लुटेर खाए, यिनीहरूलाई अब चुनावमा हराएर मात्रै त्यति दण्डले मात्र पुग्ने अवस्था होइन। यो विद्यमान, अगाडि मैले भने विद्यमान कानुन बमोजिम कानुनले दण्डित गर्नुपर्छ। त्यो दण्डित भनेको कैद सजाय हुनुपर्छ। ठिक छ, अनुसन्धान गरौँ, तिमी निष्कलङ्कित भएर देखियो अनुसन्धानबाट भनेदेखि ठिक छ, नेपाली नागरिकले चित्त बुझाउँछन्। तिमीले भनेको त्यो प्रजातन्त्र लोकतन्त्र पनि त्यही होला। अदालतबाट अनुसन्धान मार्फत जे कुराको डिफाइन हुन्छ त्यो कुरा मात्रै मानिने होला।
तिमीले बोलेका आधारमा, तिमीले भनेका आधारमा कोही म निष्कलङ्की छु, निर्दोष छु वा म दोषी छु भनेका आधारमा कोही दोषी वा निर्दोष हुने होइन। त्यसैले त्यो ट्रायलमा तिमी जाऊ, काङ्ग्रेस ट्रायलमा जाऊ, एमाले ट्रायलमा जाऊ, माओवादी ट्रायलमा जाऊ, माधव नेपालहरू ट्रायलमा जाऊ, उपेन्द्र यादवहरू ट्रायलमा जाऊ, जो जो विगत 35 वर्षदेखि देश दोहन गर्यौ ट्रायलमा जाऊ तिमी आत्मसमर्पण गरेर हो। त्यसो गर्यौ भनेदेखि र अरूभन्दा चाहिँ म अच्छा छु, राम्रो छु भन्ने गगन थापाहरूले पनि त्यो गराउन सकेर त्यसको लागि सिफारिस गर्न सके भने पनि तिमी सुध्रिएको ठहर छौ। होइन भने ओठे भक्तिबाट जसरी विगतमा तिमीले आफ्नो वाकपटुता प्रदर्शन गरेर खायौ नि, वाकपटुता प्रदर्शन गर्नु छैन अब। त्यो तिमीले जति वाकपटुता प्रदर्शन हामी पनि गर्न सक्छौँ, त्यो शब्दको अर्थ हामी पनि बुझ्न सक्छौँ, त्यो शब्दको भावना हामी पनि बुझ्न सक्छौँ, के बोल्दैछौ तिमी भनेर। त्यस कारणले एउटा कालखण्ड थियो होला जनतालाई गलत तथ्याङ्क, गलत दृष्टान्त, गलत उदाहरण, गलत प्रमाण र भ्रम सिर्जना गरेर भोट सङ्कलन गर्ने, अरबौं देश लुटेको पैसा खर्च गर्ने र भोट किन्ने एउटा जमाना र समय थियो होला। अब त्यो समय छैन। फेरि पनि भन्छु, चेतना भयो। यदि चेतिएनौ भने चाहिँ मैले अगाडि भनिसकेको छु, तिम्रो अस्ति आर्थिक क्षति मात्रै भयो होला, अब जैविक क्षति हुन्छ। त्यो नेपाली नागरिकहरूले यो क्रोनिक अवस्था भोगिसकेको छ। एउटा नेपाली नागरिक विदेशमा 55 डिग्री सेल्सियस तापक्रममा काम गर्नुपर्ने र फर्किँदाखेरि अधिकांश कतिता मरेर मृत शरीर बाकसमा आउनुपर्ने परिस्थिति, यही देशमा बस्ने तिमी हिजोसम्म चप्पल लाएर भिखारी बनेर हिँडिरहेको, कुपोषण लागेको शरीर लिएर हिँडिरहेको तिमी आज खरबपति बनिदिने, 1.5-2 करोडको रक्सीका बोतलहरू तिम्रो घरमा भेटिने, जहाँ अन्न पेटमा पर्न नसकेको अवस्था छ नेपाली नागरिकहरूको, तिमी 1.5-2 करोडको रक्सी खाने। यो नि यो अवस्थालाई हामीले सहेर बसिदिनु पर्ने, सहिष्णु बन्नुपर्ने। त्यो अर्थमा अहिले बनेको सरकारलाई म खबरदारी गर्न चाहन्छु। तिमी अहिले मैले व्यक्त गरेका तमामी अपराध र यो अपराध गर्ने अपराधीहरूलाई कारवाही गर्न सक्छौ कि सक्दैनौ? मैले भनिदिएको छु, तिमीसँग इच्छा शक्ति छ। लोकतान्त्रिक परिवेशमा इच्छा शक्ति भएर पनि कुनै काम गर्नको लागि एउटा विधि प्रक्रिया चाहिन्छ। त्यो विधि प्रक्रिया बिना गरियो भनेदेखि त्यसले वैधता प्राप्त गर्दैन। त्यसैले मैले अगाडि भनिदिएको छु, यो संविधान नै बाधक छ, तिमीलाई इच्छा शक्ति भए पनि काम गर्न दिँदैन। त्यसैले यसको बारेमा तिमी के सोचेर सरकारमा गयौ, यसलाई कसरी व्यवस्थापन गर्छौ? राष्ट्रपतिले भोलि यी राजनैतिक दलका नेताहरूलाई कारवाही गर्ने सिलसिलामा तिमीबाट भएका कुनै पनि सरकारी एक्सनहरूलाई बाधक बन्दिए राष्ट्रपति त्यसको प्रतिरोध गरे, तिमीले गरेका सिफारिसहरूलाई अनुमोदन गरेनन् भनेदेखि राष्ट्रपतिले तिमी त्यस अवस्थामा के गर्छौ? तिमी केही गर्न सक्दैनौ, निरीह हुन्छौ। तिमी निरीह भएको अवस्थामा जेन्जीले प्रश्न गर्नेछ अब तिमीलाई। हामीले 72 जनाको रगत जुन सडकमा बगायौँ त्यस बापत तिमीलाई कका ठाउँमा खलाई प्रधानमन्त्री बनाउनका लागि मात्र थियो? केपी ओलीको सट्टामा सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनका लागि मात्र थियो? रमेश लेखकको सट्टामा ओम प्रकाश अर्याललाई गृहमन्त्री बनाउन मात्र थियो? त्यो प्रश्नको जवाब तिमी के गरेर दिन्छौ? त्यसैले तपाईँहरू व्यक्तिगत रूपमा निष्कलङ्कित हुनुहोला वा नहुनुहोला, एउटा मौका आयो, एउटा अवसर आयो, एउटा सन्दर्भ बन्यो, तपाईँहरू त्यो पद प्रतिष्ठामा पुग्नुभयो। म बधाई शुभकामना फेरि पनि व्यक्त गर्न चाहन्छु। तर तपाईँ आफै कानुनको विद्यार्थी हुनुहुन्छ, के हेर्दै हुनुहुन्छ भनेको यो संविधानको कुन धाराले, कुन प्रावधानले तपाईँलाई अगाडि बढ्न दिन्छ? ल बढेर देखाउनुहोस् त। त्यो बढेर देखाउने भनेको कर्मकाण्डी रूपमा चुनाव गराउने र यिनै दलहरूलाई राजनीतिमा र पद प्रतिष्ठामा पुनर्स्थापित गराउने होइन। चेतना होस्। जेन्जी आन्दोलनबाट तिमी प्रधानमन्त्री बनेका हौ भने जेन्जी आन्दोलनको तिमीले मुद्दा, जेन्जी आन्दोलनको माग पुरा गर्नुपर्छ। त्यो भनेको भ्रष्टाचारीहरूलाई कारवाही गर्नु हो। कसरी गर्छौ गरेर गरेनौ भने जेन्जीहरूले तिमीलाई त्यही तह तब्काएर त्यही क्याटेगोरीमा राख्नेछ जुन क्याटेगोरीमा राखिएकाहरूमाथि साङ्गठिक हमला भयो।
त्यतिसम्म मैले भन्ने अधिकार राख्छु एउटा नेपाली नागरिकको हैसियतले। तर म कानुनको विद्यार्थी भएको हैसियतले तिमीले के देख्यौ, मैले त देखेको छैन, सायद तिम्रो भन्दा अध्ययन कम भयो होला कि यो संविधानलाई जीवित राखेर यो सरकार सञ्चालन गर्छु र यही सरकार यही संविधान बमोजिम म निर्माण भएको हुँ भन्ने ओम प्रकाश अर्यालजीलाई काहीँ कतै त्यो गलतफहमी छ भनेदेखि त्यो गलतफहमी मेटाइदिए हुन्छ। त्यसैले यहाँ एउटा अहिले आन्तरिक भ्रष्टाचारको कुरा, अब हुने आन्दोलन, अब हुने सङ्घर्ष र विद्रोह थेग्न थाम्न नसक्ने अवस्था हुन्छ। हिजो अस्ति संसदबाट भागेका, प्रधानमन्त्रीको पदबाट, राष्ट्रपतिको पदबाट भागेका मान्छेहरूलाई प्रहरी संयन्त्रबाट हात उठाएर सुरक्षा दिन नसक्ने अवस्था भइसकेपछि सेनाले बचाएको अवस्था थियो। आन्तरिक रूपमा यस्ता विद्रोह आन्दोलनहरूमा मान्छे मर्छन्, मरिन सक्छन्, सकेसम्म मर्नु हुँदैन। मैले अगाडि पनि भने म व्यक्तिगत रूपमा हिंसाको पक्षपोषक होइन। मेरो चिन्ता चाहिँ अब कहाँ हो भन्दाखेरि यो जेन्जी पुस्ताले गरेको आन्दोलनलाई सम्बोधन भएन, त्यसको भावनालाई सम्बोधन भएन र फेरि सम्बोधन नभएको कारणले गर्दाखेरि आन्दोलन उठ्यो भनेदेखि त्यस पछाडि हुने विद्रोह थेग्न, थाम्न, नियन्त्रण गर्न नसक्ने अवस्थाको हुन्छ। त्यो सायद सेनाले पनि त्यसबेला सेना पनि आछुआछु भइसकेको अवस्था थियो भने त्यसबेला हाम्रो राष्ट्र, राष्ट्रियता र स्वाधीनता स्टेकमा पर्छ। सिमानामा विदेशी सेनाहरूले अस्ति आएर थ्रेट गरिसकेको हामीले दृश्यहरू देखेका छौँ। त्यसकारणले सुविचारी ढङ्गले राजनीतिक दलहरूलाई यो चम्केर अहिले प्रतिशोधको भावना र ती दृष्टिकोणहरू, ती अवधारणाहरू व्यक्त गरेर जेन्जी पुस्तालाई चिडाउने काम नगर। चाहे त्यो महेश बस्नेतबाट होस्, चाहे गगन थापाबाट होस्, चाहे प्रचण्डबाट होस्, चाहे अत्याधिक क्षुद्रता प्रकट गर्ने वयोवृद्ध नेता खड्गप्रसाद ओलीबाट होस्, यो क्षुद्रता प्रकट नगरियोस्। तिम्रा क्षुद्रताहरू धेरै सुनिसक्यौँ हामीले, क्षुद्रताले काम दिँदैन भनेर कमसेकम यो वयोवृद्ध उमेरमा आएर तिमीलाई चेतना होस्, शालीनता अपनाऊ। तिम्रो मात्र शक्ति छैन, नागरिक मार्ने अधिकार तिमीलाई छैन। हिजो अस्ति नागरिक मारिसकेका छौ, अब रगतको खोलो नेपालका सडकहरूमा, नेपालको माटोमा नबगोस्। शान्तिपूर्ण तरिकाले यसलाई अवतरित हौ, बहुदलीय प्रजातन्त्रको अभ्यास होस्, तर यो संविधान जीवित राखेर त्यो अभ्यास गर्ने फेरि पनि कुचेष्टा गर्यो र यही संविधानलाई जीवित गराएर यो भनेको लुट्नु हो, लुट धन्दालाई बचाउनु हो, संरक्षण गर्नु हो। त्यो कोसिस तिमीहरूबाट भयो भनेदेखि त्यो विडम्बनापूर्ण र दुर्भाग्यपूर्ण हुनेछ। त्यो दुर्भाग्य नेपाली नागरिक, नेपाली माटो र नेपाली इतिहासका लागि निम्त्याउने काम राजनीतिक दलहरूबाट नगर। त्यसैले everything goes to the political parties, सबै कुरा the ball is inside the court of the political parties. यो बुझ्दा हुन्छ। तिमीले चुलबुलायो भनेदेखि, तिमी बढी छक्का पन्जा गर्न थाल्यौ भनेदेखि परिस्थिति बिग्रिन्छ। परिस्थितिलाई बिगार्ने काम नगर। म आज संविधान दिवसको शुभकामना बिल्कुल किमार्थ दिन्न, व्यक्त गर्दिनँ। किन भन्दाखेरि यो संविधान अगाडि मैले भनेको छु, जनविरोधी संविधान हो, देशविरोधी संविधान हो, जनमैत्री होइन, देशमैत्री होइन। त्यसैले यो लोकप्रिय सञ्चार माध्यम मार्फत आम नेपाली नागरिकहरूलाई यो संविधानको निर्ममतापूर्वक हत्या गरेर, हत्या भइसकेको छ, यसको मृत्यु भइसकेको छ। अब नयाँ संविधान जारी गर्न गराउनको लागि अहिले भइरहेको सरकारलाई सबै तह तबकाका नागरिकहरूले दबाब सृजना गर्नुपर्ने आवश्यकता छ। यो 72 सालमा जारी भएको संविधान दिवस आज यसलाई सन्दर्भ पारेर यो भइरहेको पत्रकार सम्मेलनमा म एउटा कानुनकर्मी, कानुन व्यवसायी अधिवक्ता हरिप्रसाद कटेल, संविधानको विद्यार्थी, कानुनको विद्यार्थी भएको नाताबाट यो संविधानको सम्बन्धमा हिजो अस्ति भर्खर यही भदौ 23 र 24 गते नेपालका 12-13 वर्षदेखि 28, 27, 28 वर्ष उमेर समूहका हाम्रा भाइ बहिनीहरूले गरेको त्यो कालजा इतिहास कायम हुने आन्दोलन, सडक सङ्घर्ष र त्यस पछाडि त्यसको परिणामस्वरूप फर्मेसन भएको, गठन भएको, सम्माननीय सुशीला कार्कीको नेतृत्वमा गठन भएको नेपाल सरकारको सम्बन्धमा म मेरा धारणाहरू संक्षेपमा छोटो समय लिएर राख्ने कोसिस गर्नेछु। यसमा आज संविधान दिवसको सन्दर्भ, यो आजको संविधान दिवसको सन्दर्भमा 72 सालमा जारी भएको संविधान, त्यस पछाडि संविधानसँग सम्बन्धित संविधानवेत्ताहरूले, कानुनका विद्यार्थीहरूले, कानुनविदहरूले यसका बारेमा भलिभाँति सञ्चार माध्यमबाट र विभिन्न फोरमबाट प्रकाश पारेकै छन् र आम नेपाली नागरिकहरू अहिले यो हाम्रो सञ्चार माध्यम, प्रविधि सबै कुराको विकास भएको कारणले सबैलाई यसको बारेमा भलिभाँति जानकारी नै छ। यो संविधानले मूलभूत रूपमा खरबौँ रुपियाँ खर्च गरेर संविधान सभा गठन गरेर दुई पटक पछाडि पहिलो संविधान सभा फेल भएर त्यो संविधान सभाले संविधान जारी गर्न नसकेर अर्को संविधान सभाको चुनाव गराएर राष्ट्रदोहन गरेर राष्ट्रको खरबौँ धन खर्च गरेर जारी भएको यो संविधान जन्मेको भोलिपल्टदेखि नै विवादास्पद रह्यो, विवादित रह्यो। मेची महाकालीका सबै नेपाली नागरिकहरूले यसलाई अपनत्व ग्रहण गर्न सकेनन्, स्वामित्व ग्रहण गर्न सकेनन् र मूलभूत रूपमा यो संविधानले नेपाल र नेपालीलाई नचिनेको, नेपाल र नेपालीलाई कता कताबाट बिर्सिनेतर्फ यसका प्रावधानहरू, यसका धारा उपधारा अनुसूचीहरू रहेको बेहोरा हामीले सञ्चार माध्यम मार्फत भन्दै आएका छौँ। र यो एकै शब्दमा भन्दाखेरि देशप्रेमी अर्थात् देशमैत्री संविधान होइन, यो जनप्रेमी अर्थात् जनता मैत्री संविधान होइन। यसको अब यो बोल्नका लागि बोलिदियो यो वकिलले संविधान जनमैत्री होइन, संविधान देशमैत्री होइन, नेपाल मैत्री होइन भनेर शब्दमा भनिदियो, त्यो तथ्यमा कसरी पुष्टि हुन्छ भन्दाखेरि त्यो अत्याधिक लामो समय हुन सक्छ यसको व्याख्या विश्लेषण गर्दा। त्यसैले छोटो एक दुईवटा सन्दर्भबाट, एक दुईवटा तथ्यबाट म यो संविधान न त जनमैत्री हो न त नेपाल अर्थात् देशमैत्री हो। यो संविधान विदेशको स्वार्थमा, विदेशीहरूबाट, विदेशीहरूको भेस्टेड इन्ट्रेस्टमा त्यतैबाट गाइडेड भएर, निर्देशित भएर जारी भएको संविधान हो। त्यो जारी हुनुभन्दा अगाडि नेपालमा विकास भएको राजनैतिक घटनाक्रम 12 बुँदेदेखि संविधान सभाको चुनावसम्मका घटनाक्रमलाई हेर्दाखेरि यो अहिले मैले भनिरहेको देशप्रेमी अर्थात् देशमैत्री संविधान पनि होइन, जनप्रेमी अर्थात् जनमैत्री संविधान पनि होइन भन्ने कुरालाई एउटा 12 बुँदे सम्झौता जुन दिल्लीमा भएको थियो, नेपालमा राजनैतिक दलहरूले नेपालमा भइरहेको तत्कालीन शासन सत्ताको विरुद्धमा विद्रोह गर्ने, आन्दोलन गर्ने, तर त्यसको निष्कर्ष चाहिँ दिल्लीमा अर्थात् विदेशमा गएर जब निष्कर्ष निकालियो, आन्दोलन विद्रोह चित्त नबुझेको कुरा, मान्छेका, जनताहरूका, नागरिकहरूका भावना नेपाली माटोमा मुखरित भइसके पछाडि, नेपाली माटोमा पोखिसके पछाडि त्यसको निष्कर्ष नेपाली माटोबाट निकालिनु पर्थ्यो। त्यो ननिकालेर विदेशी माटोबाट जब 12 बुँदे सम्झौता गरेर संविधान सभाको यात्रा हुँदै हुँदै जुन राजनीतिक विकास क्रम अगाडि बढ्यो, त्यो अहिले मैले भनेको सन्दर्भबाट यो 72 सालमा जारी गरिएको संविधान जनमैत्री र देशमैत्री संविधान होइन भन्ने कुरालाई पुष्टि गर्छ। यो संविधानको अनुसूचीमा हामीले अहिले राष्ट्रिय गान जुन गाउँछौँ, त्यो राष्ट्रिय गानमा सार्वभौम भई फैलिएका मेची महाकाली भन्ने शब्दावली छ। कति विरोधाभासपूर्ण छ भनेदेखि, र यही संविधानले के पनि भन्छ भन्दाखेरि नेपालको भूभाग कति हुने त भन्दा संविधान जारी भएको बखतमा कायम रहेको भूभाग र त्यस पछाडि युद्ध वा अन्य सन्धि सम्झौता मार्फत प्राप्त हुने भूभागलाई समेत नेपालको भूभाग मानिनेछ भनेर यही संविधानको एउटा प्रावधान हुँदाहुँदै अनुसूचीमा राष्ट्रगानले नेपालको भूभागलाई मेची र महाकालीमा खुम्चाउने काम गरेको छ र संविधानभित्रै भएको अर्को अगाडि मैले भनेको प्रावधानलाई यसले कन्ट्रोभर्सी गराएको छ। त्यति मात्र गराएको छैन, महाकाली पारी अहिले पनि चाँदनी र दोधारा भन्ने हामीले पटक पटक सञ्चार माध्यममा भन्ने गर्छौँ। नेपालकै गाउँपालिका छ, नेपालको धनराशि खर्च भएर त्यहाँ विकासका योजनाहरू हुन्छन्, जनगणना हुन्छ, नेपालको विभिन्न तल स्थानीय निकायदेखि संसदसम्मको चुनाव हुँदाखेरि त्यो क्षेत्रमा पनि चुनाव हुन्छ। ती चाँदनी र दोधारालाई समेत महाकाली पारीका ती गाउँपालिकाहरूलाई समेत यो संविधानले चिनेको छैन, रेकग्नाइज गर्दैन। त्यसैले मैले अगाडि भने यो देशप्रेमी संविधान होइन, यो देशमैत्री संविधान होइन। 2072 सालको संविधान देशमैत्री संविधान होइन, जनमैत्री संविधान होइन। त्यति मात्र कुरा रहेन, धारा 42 मा भएको समानुपातिक प्रावधान यो संविधानको, त्यो समानुपातिक प्रावधानबाट आर्य कोटामा जुन आर्य this that जात भनेर जातमा विभाजन गर्नु नै यो संविधानको पहिलो गल्ती थियो। यो संविधानको ठुलो देशघाती र राष्ट्रघाती त्रुटिपूर्ण प्रावधान थियो। त्यो प्रावधान हुँदाहुँदै पनि आर्य कोटामा प्रकाश शरण महतलाई सांसद बनाएर धारा 42 को खिल्ली उडाइएको छ। आरजु देउवालाई महिला कोटाबाट सांसद बनाएर त्यो धारा 42 को स्पिरिटलाई खिल्ली उडाउने काम गरिएको छ। मधेसी कोटामा विनोद चौधरीलाई सांसद बनाइएको छ। मैले केही दृष्टान्तहरू संविधानभित्र भएका त्रुटिपूर्ण व्यवस्था, त्रुटिपूर्ण प्रावधानको सम्बन्धमा भनिदिएँ। अगाडि मैले राष्ट्रियताको सम्बन्धमा यसले राष्ट्रगानबाट नै राष्ट्रघात गरिसकेको छ, त्यसलाई अनदेखा गरेर, त्यसलाई नजरअन्दाज गरेर अनुसूचीभित्र सूचीकृत गरियो र राष्ट्रघात गरिएको छ। त्यो अर्थमा यो जनमैत्री पनि होइन र देशमैत्री संविधान पनि होइन। र दोस्रो मैले भनेको के हो भन्दाखेरि हरेक प्रावधानहरू, संविधानका हरेक प्रावधानहरूले न त देशलाई चिन्छ, न त जनतालाई चिन्छ, न त न्यायलाई चिन्छ, न त प्रजातन्त्रलाई चिन्छ, न त लोकतन्त्रलाई चिन्छ। किन भन्दा एउटा प्रावधान अर्को प्रावधानसँग कन्ट्रोभर्सी छ, विरोधाभासपूर्ण छ। त्यो विरोधाभासपूर्णका तथ्यहरू मैले केही अगाडि भनिदिएँ। त्यसैले गोलमोटोल रूपमा एउटा उपन्यास लेखेको शैलीमा यति सानो देशमा जातको विभाजन, धर्मको विभाजन, क्षेत्रको विभाजन, जाति जातिका बीचमा हिंसा र असहिष्णुता पैदा गर्ने प्रावधानहरू यो जुन जुन राखेर संविधान ड्राफ्ट गरियो 2072 सालमा, यो संविधान मैले अगाडि नै भनिसकेको छु, जारी भएको अर्थात् जन्म भएको भोलिपल्टदेखि नै विवादास्पद रह्यो। नेपाली नागरिकहरूले अपनत्व ग्रहण गर्न सकेनन् र अहिले आएर अस्ति भदौ 23 र 24 गते त्यो मान्छेको वितृष्णा, नागरिकहरूको वितृष्णा, असन्तुष्टि र क्रनिक भएर रहेको देशव्यापी रूपमा भएको तमाम भ्रष्टाचार, अपराध, विकृति र देशद्रोहका घटनाहरूलाई जेन्जी पुस्ताले, त्यो उमेर समूहको पुस्ताले सडकमा लगेर प्रकट गरिदियो। त्यो अर्थबाट मैले भने यो संविधानलाई हामीले सुरुदेखि नै संविधान हो, आवश्यकता थियो, संविधान बिना देश चल्दैन, राज्य सञ्चालनको एउटा विधि प्रक्रिया हुन्छ, त्यो विधि प्रक्रियाको यो मास्टर कपी हो, यसले देश सञ्चालन गर्नुपर्ने हो। तर देश नचिन्ने, जनता नचिन्ने संविधान भएको कारणले यो संविधान खारेज हुनुपर्छ भनेर हामीले धेरै अगाडिदेखि भन्दै आइरहेका छौँ र खारेज गर्नुपर्ने अवस्था र खारेज भएन भने देशै नरहने सम्मको अवस्था अहिले सिर्जना भइसकेको छ। त्यसका धेरै दृष्टान्तहरू छन्। मैले धारा 42 अनुसूचीमा भएको राष्ट्रगान, जसले नेपालमै भएको चाँदनी र दोधारा जस्ता गाउँपालिकाहरूलाई यो संविधानले चिनेर र मेची र महाकालीमा लगेर राष्ट्रियता खुम्चाइदियो, भूभागलाई भूमिलाई खुम्चाइदिने काम गर्यो। त्यो अर्थमा यो संविधान जनमैत्री पनि छैन र यो संविधान देशमैत्री पनि छैन। अर्को कुरा, यसले धर्मनिरपेक्षताको नाममा त्यहाँ ठुलो विरोधाभास पूर्ण प्रावधानको व्यवस्था गरिदियो। धारा 4 मा धर्मनिरपेक्षताको व्यवस्था गर्दै स्पष्टीकरण खण्डमा सनातनदेखि चलिआएको धर्म संस्कार संस्कृतिको विरुद्धमा हुने कुरालाई चाहिँ धारा 4 ले रेकग्नाइज गर्दैन भनेर विरोधाभासपूर्ण व्यवस्था गरिदियो। जबकि त्योभन्दा अगाडि नेपालको संविधान 2047 जुन थियो त्यसमा हिन्दू अधिराज्य भइरहेको अवस्थामा कुनै जात जातिका बीचमा असहिष्णुता थिएन, विद्वेष थिएन, कुनै धर्मका बीचमा असहिष्णुता थिएन, विद्वेष थिएन, हिंसा थिएन। धर्म र जातका नाममा कहीँ कतै पनि जुगौँ जुगदेखि विद्वेष, असहिष्णुता नरहेको, झैझगडा नरहेको र शान्तिपूर्ण समाज निर्माण गरेर बसेको नेपालमा त्यो अगाडि मैले भनेको प्रावधान धार्मिक धर्मनिरपेक्षताको प्रावधानले माथि क्लजमा भएको धर्मनिरपेक्षताको परिभाषा र स्पष्टीकरण खण्डमा भएको त्यो जुन प्रावधान छ, यी दुईटा एकअर्कामा कन्ट्रोभर्सियल, विरोधाभासपूर्ण भएको कारणले गर्दा जातका बीचमा, धर्मका बीचमा असहिष्णुता र विद्वेष पैदा गर्ने काम गरेको छ। त्यस कारणले गर्दाखेरि पनि मैले अगाडि भने यो जनमैत्री संविधान होइन। यो संविधान शान्तिकामी संविधान पनि होइन। जन्म भएको मितिदेखि र यसलाई जन्माउने जो जो थिए ती जन्माउनेहरू नै अशान्ति, हिंसा, अराजकता, तोडफोड, आगजनी गरेर संविधान जारी गर्न आएका शक्तिहरू थिए। त्यो हिंसामा विश्वास गर्ने, हिंसाबाट पैदा भएका शक्तिहरूले जारी गरेको संविधान आफै पनि अहिंसात्मक प्रावधान राखेर जारी हुने अवस्था थिएन। त्यहाँ हिंसाका प्रावधानहरू छन्, जस्तै त्योभन्दा अगाडि भएका हिंसालाई अप्रत्यक्ष रूपमा प्रस्तावना खण्डमा नै यो संविधानले ग्रहण गर्यो। हिंसालाई गौरव गाथाको रूपमा गौरव गाथा गाउने काम गर्यो यो संविधानले। हिंसा कुनै कालखण्डमा नागरिकहरूले, जनताहरूले असन्तुष्टि व्यक्त गर्ने सन्दर्भमा भयो होलान्, तर यो आधिकारिक र फर्मल डकुमेन्टको रूपमा, प्रमुख कानुनको रूपमा रहेको संविधानका प्रावधान र प्रस्तावनामा नै यो हिंसालाई रिकग्नाइज गर्ने, हिंसालाई ग्रहण गर्ने र हिंसा गर्नु चाहिँ त्यो गौरव हो भनेर शान्तिकामी नेपाली नागरिकहरू, जसलाई राजा वीरेन्द्रले तत्कालीन अवस्थामा शान्ति क्षेत्र घोषणा गरियोस् भनेर त्यो शान्ति क्षेत्रको प्रस्ताव संसारको एउटा अद्भुतपूर्ण घोषणा र प्रस्ताव थियो। त्यो प्रस्ताव मार्फत गौतम बुद्ध जन्मेको यो नेपालको शान्तिकामी भूमि र शान्तिकामी जनताले त्यो चाहेका थिए। हो, त्यो घोषणालाई समेत त्यो इतिहासमा दर्ज भएको, इतिहासमा अभिलेखीकरण भएको राजा वीरेन्द्रको त्यो घोषणालाई समेत छायामा पार्ने रणनीति अन्तर्गत त्यसलाई मार्ने, त्यस्तो घोषणालाई मार्ने र नेपालको इतिहासलाई मेटाउने रणनीति अन्तर्गत यहाँ हिंसा अराजकतालाई समेत गौरव गाथाको रूपमा प्रस्तावना खण्डदेखि धेरै धाराहरूमा उल्लेख गरियो। त्यसैले मैले केही दृष्टान्तहरू भनिदिएँ। यो संविधान जनमैत्री छैन, सबै नेपाली नागरिकहरूको भावनालाई यसले समेट्न सक्दैन, यसले जात, धर्म र क्षेत्रलाई विभाजित गर्छ। हामी यो ठुला जाइन्ट कन्ट्री, यो सामरिक दृष्टिकोणले, आर्थिक दृष्टिकोणले मात्र नभएर विश्वका कूटनैतिक छलछामी र कूटनैतिक स्याजिसिटिक नेचरमा अब्बल कहलिएका यति ठुला ठुला देशहरू चीन र भारतका बीचमा स्यान्डविच भएर रहेको यो सानो मुलुक, जहाँ जातमा विविधता छ, धर्म संस्कार संस्कृतिमा विविधता छ, यो सबै विविधतालाई एक गराएर एउटा साझा दस्तावेजको रूपमा सबै जातको, सबै धर्मको, सबै वर्गको, सबै क्षेत्रको एउटा साझा दस्तावेजको रूपमा यो रूपान्तरित हुनुपर्थ्यो, त्यसरी जारी हुनुपर्थ्यो। यो साझा दस्तावेजको रूपमा मूल कानुनको रूपमा जारी नभएको कारणले गर्दाखेरि पनि मैले अगाडि भने मूलभूत रूपमा यो संविधान जनमैत्री छैन, देशमैत्री छैन, यसले राष्ट्रघात गर्छ र जनचाहना बमोजिमको काम नेपालमा गर्न दिँदैन। त्यो गर्न नदिएको कुरा चाहिँ शेरबहादुर देउबाको घरमा खरबौं रकम त्यो एकजना सुविख्यात अर्थशास्त्रीले त्यसलाई क्यालकुलेसन गरेर निकालिसक्नु भएको छ। नेताहरूको घरमा टोटल बजारमा बजारीकरण भएको पैसा मध्ये 30% रकम चाहिँ नेताहरूको घरमा छ। त्यो भनेको कति रकम रहेछ भन्दाखेरि खरबौं रहेछ। दुईटा आर्थिक वर्षको बजेटभन्दा बढी रकम चाहिँ नेताहरूको घरमा भण्डारण गरिएको छ, गोदाम बनाएर भण्डारण गरिएको छ। यो संविधानसँग मैले त्यो सन्दर्भ किन ट्याली गरिरहेको छु भन्दा यो संविधान अन्तर्गत बनेका कानुनहरूले, यो संविधान अन्तर्गत सञ्चालन भएका राजनीतिक दलहरूले, यो संविधान अन्तर्गत सञ्चालन भएको राज्य संयन्त्र, अख्तियार, प्रहरी, अदालतहरूले आँखा अगाडि त्यस्तो जघन्य अपराध, आर्थिक अपराध देख्दाखेरि पनि कारवाही गर्ने क्षमता प्रदर्शन गर्दैन। त्यस कारणले गर्दा यो संविधान जनमैत्री छैन, त्यस कारणले गर्दा यो संविधान देशमैत्री छैन। हामी परिकल्पना गरौँ। म यो लोकप्रिय सञ्चार माध्यम मार्फत आम नेपाली नागरिकहरूलाई निवेदन गर्दछु। हामीले धेरै देशहरूका उदाहरण सुनेका छौँ।
सामान्य सार्वजनिक पद धारण गरेर बसेका व्यक्तिहरूले सामान्य भन्दा सामान्य कसुर गर्दा पनि अत्याधिक ठुलो दण्ड सजाय दिएको हामीले प्रशस्त उदाहरणहरू र प्रशस्त समाचारहरू सुन्ने गरेका छौँ। शेरबहादुर देउवा, प्रचण्ड र खड्गप्रसाद ओली लगायतका घरमा देखिएको त्यो आर्थिक हिनामिनाका पोकाहरू, देश दोहनका पोकाहरू जुन छरपष्ट नेपाली नागरिकहरूको आँखा आँखामा आइपुगे, कान कानमा आइपुगे, त्यस्तो हुँदा समेत अहिलेसम्म गिरफ्तार हुन नसक्नु र यिनलाई दण्ड सजाय दिनबाट डराउनु, दिनलाई डराउनु यो संविधान, दिनलाई डराउने यो अख्तियार, दिनलाई डराउने यो प्रहरी प्रशासन, दिनलाई डराउने अहिले निर्माण भएको नेपाल सरकार, यो सबै त यही संविधान अन्तर्गत भनेको छ। हो, अब यो संविधान जनमैत्री छ कि छैन, देशमैत्री छ कि छैन, अहिले मैले भनेको दृष्टान्तबाट आम नेपाली नागरिकहरूले बुझ्नुपर्ने हुन्छ। खरबौं देश दोहन गरेर, जनता दोहन गरेर राखेको रकम भण्डारण गरेको, घरभित्र भण्डारण गरेको, सार्वजनिक पद धारण गरेका व्यक्तिहरूले, त्यस्ता व्यक्तिहरू अहिले होइन भन्ने अवस्था, कुप्रचार भयो भन्ने अवस्था र त्यस्ता व्यक्तिहरू नै भाले पल्टेर फेरि समाजमा राजनीतिज्ञको रूपमा अपराधीकरण भइसक्नुपर्ने, कठोर दण्ड सजाय भइसक्नुपर्ने त्यस्ता व्यक्तिहरूलाई ती व्यक्तिहरू फेरि पनि सिउर उचालेर भाले जस्तो बनेर फेरि समाजमा सडकमा हामी राजनीतिज्ञ भन्दै आउने परिस्थिति कसले जन्मायो भन्दाखेरि यो संविधानले यसका प्रावधानहरूले जन्मायो। त्यस कारणले गर्दा यो जनमैत्री छैन। मैले आज यो संविधान दिवसको सन्दर्भ पारेर संविधानका बारेमा म एउटा संविधानको विद्यार्थी, कानुनको विद्यार्थी भएको हैसियतले केही भन्नु नै पर्ने थियो। मैले यो संविधानको सन्दर्भमा धेरै कुराहरू छन्, यो पूर्ण रूपमा देश नचिन्ने र जनता नेपाली नागरिकहरू नचिन्ने, विदेशीबाट निर्देशित र विदेशीबाट पालित पोषित मान्छेहरूबाट जारी गरिएको संविधान भएको कारणले गर्दा